www.fewatimes.com.
Hello and नमस्ते, फेवा टाइम्सको रमाइलो कुराकानीमा यहाँलाई स्वागत छ। म शर्मिला रमौली। आज हामीसँग फेवा टाइम्समा रमाइलो कुराकानी गर्नको लागि भोजपुरी फिल्मका नायक शाह परदेशी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग रमाइलो कुराकानी गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद फेवा टाइम्स।
अनि केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले म दिलवाले भन्ने मुभी छ हाम्रो, त्यसको डबिङको लागि म काठमाडौँ आएको छु।
दिलवाले मुभी कस्तो खालको मुभी हो?
यो एउटा नामले नै दिलवाले भनेर सुन्नुभयो, यो एउटा लभ स्टोरी मुभी हो जसमा कमेडी र एक्सन छ।
दिलवाले मुभीमा नेपाली फिल्मको हिरोइन पनि हुनुहुन्छ है, शुभेच्छा थापा। पहिलोचोटि गर्दै हुनुहुन्छ है नेपाली फिल्मको हिरोइनसँग?
अब कस्तो भन्दा यो शुभेच्छा थापाजी उहाँ जति भए पनि हामीभन्दा सिनियर कलाकार हुनुहुन्छ र आज म फर्स्टचोटि कुनै नेपाली एक्ट्रेससँग काम गर्दैछु र उहाँसँग काम गरेर धेरै कुरा सिक्न पाइयो र एकदम मजा आयो।
भोजपुरी फिल्ममा तपाईँ मधेस जिल्लाकै पहिलो एक्टर है, कसरी प्रवेश भयो यो क्षेत्रमा?
अब बच्चैदेखि एउटा एक्टिङ गर्ने सोख थियो मेरो र मधेसमा हाम्रो बेस नभएको कारण सायद अहिलेसम्म त्यहाँबाट कुनै त्यस्तो कलाकार आउन सकेको थिएन र मैले फर्स्टचोटि एसपी खरेल भन्ने मुभी गरेको थिएँ र त्यो मुभीले मलाई एकदम नै राम्रो गरिदियो। मधेसदेखि लिएर सिम्पथी पाउँदा पाउँदा मतलब यहाँसम्म पुर्याइदियो मलाई।
अहिले त सेलिब्रेटी हुनको लागि पैसा भयो हुन्छ भनिन्छ नि है, तपाईँले पैसा तिरेर आउनुभयो कि आफैले चाहिँ पैसा पाउनुभयो?
होइन, सही, एकदम राम्रो कुरा सोध्नुभयो है। तर हाम्रो इन्डस्ट्री भनेको भोजपुरी इन्डस्ट्री हो। अब नेपाली इन्डस्ट्रीमा के हुन्छ त्यो मलाई थाहा छैन हजुर है। भोजपुरीमा कस्तो हुन्छ, हाम्रो मेकिङ नै यति नै बढी हुन्छ भन्दाखेरि त्यस्तो पैसा दिएर बिना ट्यालेन्टको हाम्रोमा त्यस्तो हुँदैन।
भोजपुरी फिल्महरू चाहिँ प्राय मधेस जिल्लालाई मात्रै टार्गेट गरेर बनाएको हुन्छ है, काठमाडौँ जिल्लामा चाहिँ भोजपुरी फिल्महरू चल्दैन, किन, कारण के होला जस्तो लाग्छ?
कस्तो भन्दाखेरि एउटा टेस्टको कुरा आउँछ। जस्तो हाम्रो मेकिङ जुन हुन्छ हाम्रो मधेसप्रतिको नै हुन्छ र दिलवाले भन्दा अगाडि मैले एउटा जय मधेस भन्ने मुभी गरेको थिएँ, जय मधेस, त्यो हामी काठमाडौँमा रिलिज गर्ने सोचमा छौँ। र कस्तो छ भन्दाखेरि कुनै पनि एउटा कुरा व्यवसाय हुन्छ, जुन प्रड्युसरले पैसा इन्भेस्ट गरेको हुन्छ त्यो दुई पैसा कमाउने सोचले गरेको हुन्छ। र हाम्रो नेपालभन्दा पनि इन्डियातिर बढी जनसङ्ख्या छ। जस्तो हाम्रो नेपालमा 3 करोड जनसङ्ख्या छ भने उता 33 करोड जनसङ्ख्या छ। अनि ल्याङ्ग्वेजको प्रब्लम गर्दा पनि काठमाडौँमा अब त्यति बुझ्दैन, त्यसले गर्दा अहिलेसम्म त मुभी रिलिज भएको छैन, तर जय मधेस हुन्छ।
अब ल्याङ्ग्वेजकै प्रब्लम छ भन्नुभयो, त्यो हिसाबमा त हिन्दी चलचित्रहरू पनि ल्याङ्ग्वेजकै प्रब्लम छ है, त्यो पनि नेपालमा चलिन्छ नि त होइन? भोजपुरी चाहिँ अब नेपाल, तपाईँ त नेपाली नै हुनुभयो, भोजपुरी त चल्नुपर्ने हो नि खासमा, झन् यो त नेपालकै भाषा भयो, यो चाहिँ नचल्नुको कारण चाहिँ के हो?
कस्तो छ भन्दाखेरि हामी रिलिज गर्छौँ, जस्तो अब मधेसको 28वटा हलमा रिलिज हुन्छ, वीरगन्ज, जनकपुर, गौर, मुलाङमा, भैरवा छ, तर काठमाडौँतिर हाम्रो जनसङ्ख्या कम छ र देशको नै जनसङ्ख्या कम भएको हुनाले अब जति मधेसी भोजपुरी बुझ्ने जुन जातिहरू छ यहाँ थोरै कम छ, त्यसले गर्दा यता लगाउँदाखेरि अलिकति रिस्क नै हुन्छ। त्यसले गर्दा हामीले अहिलेसम्म त मुभी रिलिज गरेको छैन।
भोजपुरी मुभीहरू चाहिँ प्राय भल्गर हुन्छ भनिन्छ है, के कस्तो छ यो सवालमा तपाईँ के भन्न चाहनुहुन्छ?
तपाईँले भल्गर भन्नुभयो होइन, तपाईँ बलिउडको मुभी हेर्नुहोस्, कुनै पनि गीत सुन्नुहोस् है, उनीहरू पनि सायद हाम्रो आजको जुन इन्टरनेटको जमानाले गर्दा हरेक कुरा नेटमा सेयर हुँदाखेरि भ्युवर्सले पनि कुरा हुन्छ, युट्युब राइटको कुरा हुन्छ होइन। र जहाँसम्म भल्गरको कुरा छ, बलिउडदेखि नै स्टार्ट भएको यो कुरा हो, तर हामीलाई त्यस्तो लाग्दैन भल्गर हुन्छ। मान्छेले इन्टरटेनमेन्ट गर्न जान्छ, उनीहरूलाई इन्टरटेनमेन्ट चाहिन्छ, इन्टरटेनमेन्टको लागि एउटा बिजनेसको लागि व्यवसायको लागि मान्छेले राखेको हुन्छ त्यसमा, तर त्यसलाई भल्गर गर्नु मिल्दैन।
अलि धेरै नै नपच्ने खालका सिनहरू पनि देखाइन्छ, त्यो सवालमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब त्यो सबैभन्दा सेन्सर पनि छ है, सेन्सरले जुन कुरा मनपर्छ त्यो नै राख्छ होइन। अब हामीलाई त त्यस्तो लाग्दैन कि हामीले त्यस्तो नहेर्ने गरी बनाएको छु। यदि त्यस्तो बनाएको भए आज हेर्नु 17 करोडको बिजनेस गर्छ, त्यति बजेटको फिल्म यति राम्रो बिजनेस गरिरहेको छ। अब पब्लिकले जे खोज्छ प्रड्युसरले त्यस्तै बनाउँछ।
अहिलेसम्म तपाईँले चाहिँ कतिवटा मुभी गरिसक्नु भएको छ?
मेरो यो फिल्डमा आएको धेरै दिन भएको छैन, लगभग 3 वर्ष भयो यो फिल्डमा आएको। मैले 9वटा फिल्म गरेँ, जसमा मेरो 7वटा फिल्म रिलिज भयो, 2टा रिलिज हुने तयारीमा छ।
7, 8, 9, दुईवटा चाहिँ रिलिजको तर्खरमा छ भनेपछि दुईवटा चाहिँ कुन कुन मुभी?
एउटा जय मधेस भन्ने छ र एउटा दिलवाले।
अब दिलवालेको कुरा भइहाल्यो होइन, जय मधेस चाहिँ कस्तो खालको?
म एउटा नेपाली भएको हुनाले जुन पहाड मधेसको जुन अहिले राजनीतिक हेरे, तपाईँले पनि यो कुरा भोग्नुभयो, 6 महिनाको बन्दी जस्तो हामी त्यस्तो कुरामा जुध्यौँ र जुन म एउटा कलाकार भएको हिसाबले एउटा प्रड्युसर आउनुभयो, उहाँले त्यो स्क्रिप्ट सुनाउनु मलाई एकदम मन पर्यो। त्यसमा कस्तो भन्दाखेरि पहाड मधेस तराई भनेको एउटा भूगोलको अनुसारले हामीले बाँडेको हो। जस्तो पहाड पहाड भएको ठाउँलाई हामीले पहाड छुट्याएको हो, समतल भएको ठाउँलाई हामीले तराई मधेसको नाम दिएको छौँ, हिमालय हिमाल भएको ठाउँलाई हामीले हिमाली भनेर छुट्याएको छौँ। हिमालमा शाह होस् यादव होस् त्यो हिमाली हो, पहाडमा थापा होस् मगर होस् जो पनि होस् त्यो पहाडी नै हो, र मधेसमा श्रेष्ठ होस् अधिकारी होस् त्यो मधेसी नै हो। तर राजनीति गलत लग्यो। आजसम्म योभन्दा अगाडि त्यस्तो हामीले सुनेको पनि थिएन पढ्दादेखि नै, तर यो बिचमा आएर सुन्दाखेरि यो मुभीले हामी सब एक हो भनेर त्यो पुष्टि गर्छ। त्यसलाई हाम्रो सेन्सर पनि भइसक्यो र यो फिल्म हामी काठमाडौँ के नेपालमै रिलिज गर्ने, पहिला भन्दाखेरि नेपालको 40वटा हलमा हामी रिलिज गर्दैछौँ।
अलिकति भाइचारा सम्बन्धी प्रस्तुत गर्न खोजेको।
एकदम हामी नेपाली हो। जस्तो हाम्रो त्यो मुभीमा यस्तो छ भन्दाखेरि जस्तो थरले गर्दा झगडा हुन्छ, अब प्रधानमन्त्री भनेको बाहुन नै बढी हुन्छ अरे होइन, मधेसीलाई सिट पाइरहेको छैन त यो कास्ट त्यो कास्ट भन्दाखेरि हाम्रो मुभीमा कस्तो छ भन्दाखेरि गर्ने हो भने नामको टाइटल जस्तो मेरो नाम परदेशी हो, परदेशी नेपाल राखौँ होइन, जस्तो शुभेच्छाजी हुनुहुन्छ शुभेच्छा नेपाल राखौँ भन्दाखेरि हामी सब भाइ भयो नि त, थरको कुरै आएन। हो मुभीमा यही कुराहरू हामी देखाएको छौँ।
नामकै कुरा सवालमा यहाँको नाम चाहिँ शाह परदेशी किन राख्नुभयो?
यो राखेको होइन, कस्तो भयो भन्दाखेरि मेरो अब अलिकति हल्का आफ्नो पनि स्टोरी छ। अब हामी मधेससँग बिलोङ गर्छौँ। अब मधेसमा कस्तो हुन्छ कि अब हाम्रो मान्यता हो, हामी मान्छौँ त्यो कुरालाई। कस्तो हुन्छ, म बच्चा हुँदाखेरि एकदम बिरामी हुन्थेँ, निको हुन्थेन है, अनि यस्तो नाम राखिदिउँ भनेर एउटा सोच मानसिकता, यस्तो नाम राखिदिउँ भन्दाखेरि त्यो मान्छेले सुट गरोस् भनेर, अनि ल यसलाई आफ्नो घरमा नराखेर परदेशमा राखौँ, परदेशी हो भनेर राख्दाखेरि म निको भएर भने मेरो आफ्नो हजुरबुवा मम्मीहरूसँग सुन्दै आएको छु। सायद त्यही सोचले गर्दा उहाँले परदेशी राखेको ज्यान बचाउनलाई।
त्यसो भए त्यतिखेर तपाईँ बिरामी हुने बेलामा त्यो नाम राखेपछि निको भयो?
निको भयो भन्दा अब म त बच्चा थिएँ त्यति बेला, मलाई थाहा छैन है। अब ठुलो हुँदाखेरि मलाई पनि अड लाग्यो कि परदेशी कस्तो नाम राखिदिनु भएको भन्दाखेरि नराम्रो लाग्यो नि त। त मम्मीहरूले यस्तो यस्तो कुरा थियो। अब फिलिङ हो एउटा मान्छेको आफ्नो सोच्ने र आफ्नो विश्वास गर्ने एउटा धर्ममाथि अब राखिदिनु भयो, राम्रो लाग्यो। हजुर।
अब फिल्म इन्डस्ट्रीमा छिरिसकेपछि त एउटा अब हुन्छ नि पहिलाको नाम चेन्ज गरेर अरू नाम पनि राखिन्छ, त्यस्तो गर्न मन लाग्यो कि लागेन यहाँलाई?
होइन, कस्तो हुन्छ भन्दाखेरि एउटा म भोजपुरी इन्डस्ट्रीसँग बिलोङ गर्दैछु होइन। अब यसमा कस्तो हुन्छ भन्दाखेरि सायद म अरू नाम राखेको भए मान्छेले त्यति पचाउँथेन, तर परदेशी भन्दाखेरि सिङ्गल भयो क्या, परदेशी भनेको परदेशी हिरो भनेर भन्छ क्या, खुसी लाग्छ।
यहाँले नेपाली हिरोइनसँग त अन स्क्रिन रोमान्स गर्नुभयो, मुभीमा खेल्नुभयो, नेपाली फिल्ममा खेल्ने चाहिँ विचार छ कि छैन यहाँको?
अब कस्तो हुन्छ अलिकति म एउटा नेपाली भएको हुनाले पनि मलाई नेपाली मुभी, मलाई पनि काठमाडौँमा नेपाली दर्शकले मलाई चिनोस् होइन, जस्तो मधेसमा इन्डियामा मलाई जति माया गरिदियो, म पनि चाहन्छु कि मलाई नेपाली अडियन्सले मलाई अपनाओस्, माया गरोस्। तर यहाँको जुन सिस्टम हेर्छु होइन, बनाउने तरिका हेर्छु है, एउटा कस्तो छ भने एउटा हामी एउटा काम गर्ने कमदार नै हो भनौँ न, फिस पनि एकदम कम छ। र अर्को कुरा हुन्छ मेकिङ जुन हुन्छ यहाँको होइन, अब उहाँहरूले आफ्नो तरिकाले गर्नुहुन्छ होला र अडियन्स पनि कम छ, तर त्यस्तो स्क्रिप्ट र त्यस्तो डाइरेक्टर प्रड्युसर पायो भने म स्योर गर्छु।
नेपाली फिल्म इन्डस्ट्रीको एक्टर एक्ट्रेस को कोलाई चिन्नुहुन्छ?
अब नेपाली इन्डस्ट्री भनेको मेरो अब धेरै नै क्लोज छ, किन कस्तो भन्दाखेरि उता तराईतिर सुटिङ गर्न जाँदाखेरि हामीले एकदम सहयोग गरिदिन्छौँ, जस्तो छवि ओझादेखि लिएर रेखा दिदीदेखि लिएर ध्याङ्ग्रे सबसँग हाम्रो छ। अब त्यस्तो नसोध्नुहोस् कि को मनपर्छ भन्दाखेरि भोलि नै भिडन्त हुन्छ कि तैँले इन्टरभ्यूमा के हो उसको नाम लिस् भनेर हुन्छ, सब नै मनपर्छ जो मेरो क्लोज।
यहाँले भनिहाल्नुभयो नेपाली फिल्महरूमा चाहिँ रेट अलिक कम हुन्छ भनेर है, आफ्नो चाहिँ भोजपुरी मुभीमा चाहिँ एउटा मुभीको रेट चाहिँ कति छ नि यहाँको?
अब यो पनि अब इन्टरभ्यूमा सोध्नुहुन्छ होइन, बढी भन्ला, अरू अरू प्रड्युसरहरूलाई भन्दैला, ऊ त यति भन्यो त्यसले यति दिएछु भनेर हुन्छ होइन। अब कस्तो हुन्छ, अब कति दिनको टाइम जान्छ होइन, र स्क्रिप्ट कस्तो छ त्यसमा डिपेन्ड हुन्छ।
भोजपुरी फिल्ममा चाहिँ प्रायः एक्टरहरूले चाहिँ जुङ्गा पाल्ने गर्छ, त्यो के छ त्यो सवालमा? तपाईँले पनि छपक्कै नै दारी जुङ्गा पाल्नु भएको छ, के छ?
होइन, अब कस्तो छ भन्दाखेरि होइन, यो तपाईँ मतलब भोजपुरीमा मद्रास प्याटर्न आउँछ क्या, मधेसी हाम्रो भोजपुरी मुभी र मद्रासको मुभी हेर्नु अलिअलि मिल्छ होइन, हिरोइन पनि मोटी मोटी देख्नुहुन्छ है, तर तपाईँले भनिदिनु भयो ग्ल्यामर है। मेरो फर्स्ट मुभी थियो एसपी खरेल होइन, जो डाइरेक्टर रमन बस्नेतजीले गर्नुभएको थियो। त्यति बेला म बच्चा थिएँ क्या, अनि त्यहाँ एसपीको क्यारेक्टर थियो, अब त्यो वर्दी लगाउँदाखेरि एकदम बच्चा देख्ने क्या म। अब एसपी खरेल भनेको त अब हुनु पऱ्यो नि एसपी जस्तो, अब है अब के गर्ने दादा भनेर सोद्धाखेरि उहाँले एउटा आइडिया दिनुभयो, त जुङ्गा राख्दा कस्तो लाग्छ भनेर। ठ्याक्क हामीले एक महिना जति जुङ्गा पालेँ, दारी पारेँ, फेरि त्यसमा सेभिङ गरेर ठ्याक्क लुक निकालेँ हामीले, जुङ्गा र वर्दीले एकदम सुट गरिदियो क्या।
अनि त्यसले गर्दा अहिलेसम्म कन्टिन्यू। अब जुन पनि प्रड्युसर आउँछ त्यही रूपले हेर्न चाहन्छ। अब जुङ्गा फाल्यो भने पब्लिकले पनि चिन्दैन, प्रड्युसरले पनि चिन्दैन, त्यसले जुङ्गा कन्टिन्यू छ। तर अब यो दुई तिनवटा फिल्म अरू छ, त्यसमा छ, त्यसपछि म सायद लुक चेन्ज गर्छु होला।
ठ्याक्क यो इन्डस्ट्रीमा लाग्नु भएको चाहिँ कति वर्ष हुनुभयो?
3 वर्ष भयो।
3 वर्षमा तपाईँले भनिहाल्नुभयो, तपाईँले 9वटा मुभी खेल्नुभयो भन्नुभयो। 9वटा ठ्याक्क कस्तो मुभीको सवालमा चाहिँ कस्तो छ, चुजी टाइपको हुनुहुन्छ कि के कस्तो? ठ्याक्क 3 वर्षमा 9वटा त धेरै भयो नि है।
होइन, मैले धेरै रिजेक्ट पनि गरेँ। अहिले म काठमाडौँ आउँदाखेरि अहिले मैले दुई तिनवटा फिल्मको अफर आयो। अब यहाँ पनि प्रड्युसरलाई कस्तो सोच भयो भन्दाखेरि मैले सुनेअनुसार है, फेरि मैले नेपाली इन्डस्ट्रीलाई त्यस्तो भनेको होइन, म त एकदम म पनि नेपाली है। नेपालीमा कस्तो हुन्छ, पोस्टरको पैसा उठ्ने डर हुन्छ अरे है, भोलि अडियन्स आउँदैन, लस हुन्छ, यस्तो यस्तो हुन्छ। तर हाम्रो भोजपुरीमा कस्तो हुन्छ, 100% रिकभरी छ। मतलब हाम्रो फिल्म लस भए पनि 80% हातमा आउँछ, प्रोड्युसरको हातमा पैसा आउँछ, तर यहाँ आउँदैन। त भोलि मर्ज गरेर बनाउँदाखेरि भोजपुरीबाट रिकभर हुने त्यो हुन्छ। यहाँ पनि मान्छेहरूले मलाई भन्यो गर्नलाई, तर मैले धेरै अब भोजपुरी र नेपालीको कल्चर डिफ्रेन्ट हुन्छ। अब उहाँले त्यस्तै बनाऊ भन्दाखेरि त मजा आएन नि। आज जस्तो तपाईँले भन्नुभयो कि तपाईँले यति कम समयमा 9वटा फिल्म गर्नुभयो, सायद मेरो पर्फर्मेन्स राम्रो नभएको भए, स्क्रिप्ट राम्रो नभएको भए सायद म यहाँसम्म आउँथेन नि।
अहिलेसम्म तपाईँले 9वटा मुभी खेलिसक्नुभयो, त्यो मुभीहरूमा आफूलाई छानेर मैले चाहिँ यो मुभीमा चाहिँ दमदार एक्टिङ गरेको छु है भन्ने कुन चाहिँ जस्तो लाग्छ?
अब मैले त सब मुभीमा राम्रै पर्फर्मेन्स गरेको छु, तर हो म पुलिसको क्यारेक्टरमा आउँदाखेरि मलाई एकदम, किनकि मैले फर्स्ट मुभी नै एसपी खरेल थियो, पुलिसमा आउँदाखेरि मलाई एकदम जोस आउँछ। मैले 4वटा फिल्ममा पुलिसको रोल गरेको छु र सबभन्दा राम्रो मेरो जब प्यार किया डरना क्या भन्ने मुभी छ, त्यसमा हो।
तर कुनै डायलगहरू याद छ?
एकदम पब्लिकलाई त मेरो हरेक डायलग नै हिट हुन्छ र यो सायद हाम्रो उहाँ मधेसको मान्छेले हेर्दाखेरि उहाँलाई पनि खुसी लाग्छ कि आज फेवा टाइम्सले एउटा मधेसबाट एउटा नायकको होइन नेपालमा यस्तो ल्याएर इन्टरभ्यू गर्दाखेरि उहाँले पनि तपाईँलाई धन्यवाद दिन्छ। डायलगको सन्दर्भमा जब प्यार किया डरना क्या भनौँ कि एसपी खरेल भनौँ?
तपाईँलाई कुन चाहिँ सही लाग्छ त्यही भन्नु।
ल एसपी खरेल है। जंगल में जगदीश के, पढ़ाई में फीस के, इंडिया में रेल के और एसपी खरेल की बातें कुछ और होकेला।
निकै नै राम्रोसँगै हुन त बुझेन मैले के भन्नुभयो ठ्याक्क, डायलग चाहिँ एकदमै मन पर्यो। जे होस्, नेपाली फिल्मको कुरा गरौँ। नेपाली फिल्महरू चाहिँ हेर्नु भएको छ कि छैन यहाँ?
एउटा हामी हल्का व्यस्त भएको कारणले गर्दा हामी त्यति मुभी हेर्दैनौँ, तर एउटा लुट भन्ने फिल्म हेरेको थिएँ, छक्का पन्जा पनि हेर्नु हेर्नु जस्तो लागिरहेको छ, हेरौँ, त्यति हेर्दैन।
अघि नै तपाईँले भनिहाल्नुभयो यो मनपर्छ त्यो मनपर्छ भनेर म भन्दिनँ भनेर, त्यही पनि म एउटा क्वेसन सोधिहालौँ, नेपाली फिल्म इन्डस्ट्रीको चाहिँ को मनपर्छ यहाँलाई मेन चाहिँ?
दयाहाङ राई।
दयाहाङ राई, उहाँको मुभी
मैले कस्तो भन्दाखेरि दयाहाङजीलाई त लुटबाट चिनेको थिएँ होइन, छवि ओझाजी हुनुहुन्छ नि, उहाँ मेरो एकदम राम्रो साथी हुनुहुन्छ। अब उहाँ एउटा ट्रेनको सिन चाहिन्थ्यो, त्यो भनेको त अब उता रक्सौलतिर नै पोसिबल हो होइन। अनि उहाँले म यस्तो लोफर भन्ने मुभी गर्दैछु, त्यसको डाइरेक्टर पनि मेरो एकदम राम्रो साथी होइन, एउटा त्यसको फाइट डाइरेक्टर चन्द्र पन्तजी हुनुहुन्थ्यो, उहाँ पनि मेरो हरेक मुभीमा फाइट गर्नुहुन्छ। अनि त्यो छवि ओझाजीले मलाई भन्नुभयो कि परदेशी यस्तो यस्तो मलाई सहयोग चाहियो भनेर, मैले को एक्टर हो भनेर सोधेँ क्या। अनि उहाँले त्यसमा आर्यन सिग्देलजी पनि हुनुहुन्छ होइन, अनि दयाहाङजी पनि हुनुहुन्छ, यस्तो मिलाइदियो भन्दाखेरि उहाँ दयाहाङजीहरू आउनुभयो, आउँदाखेरि हाम्रो एकदम राम्रो दोस्ती भयो क्या। र उहाँ त एकदम टप नै एक्टर भनेर पछि थाहा पाएँ नेपालको। अनि उहाँ जाँदाखेरि हामी एकदम क्लोज भयो, मलाई एकदम मनपर्छ।
नेपाली फिल्मको हिरोइनसँग पहिलोचोटि स्क्रिन सेयर गर्नुभएको छ। भोजपुरी नायिकाहरू र नेपाली नायिकाहरूमा चाहिँ के कस्तो फरक पाउनुभयो, कस्तो काम गर्न के कस्तो सजिलो गाह्रो के भयो?
अब कस्तो भन्दाखेरि अब सुवेक्षाजीसँग काम गर्दाखेरि होइन मलाई एकदम डराएको थिएँ है, किन क्यारियर कुरा आउँछ कि उहाँले अब कस्तो गर्ला नगर्ला होइन, डायलग बोल्न सक्नुहुन्छ कि सक्दैन, नौलो भयो नि त उहाँको लागि जति भए पनि होइन, उहाँको पनि फर्स्ट मुभी हो भोजपुरीमा। तर उहाँको जुन म पर्फर्मेन्स हेरेँ, एक्टिङ हेरेँ है, उल्टा म डर भयो क्या उहाँको अगाडि होइन। म त हामी यति त मिलेँ होइन, यस्तो काम गर्दाखेरि यस्तो एउटा टिम इन्जोय गरेँ हामीले होइन। तर मलाई जहाँसम्म लाग्छ सायद म अरू हिरोइनलाई लिएको भए त्यति राम्रो मेरो मुभी हुन्थेन, तर सुवेक्षाजीलाई लिएर मैले राइट डिसिजन लिएको थिएँ, त्यसमा एकदम राम्रो गर्नुहुन्छ।
यो इन्डस्ट्रीको लागि चाहिँ तपाईँको फ्यामिलीबाट कतिको सपोर्ट?
अब अस्ति नै मलाई उद्योग वाणिज्य सङ्घबाट मलाई अवार्ड नै गरेको, 5 रत्नमा 1 रत्न भनेको मधेसको होइन। मेरो फ्यामिली एकदम खुसी हुनुहुन्छ। एउटा मधेसको म पहिलो हो होइन, पहिलो भन्दाखेरि गर्व नै हो, फर्स्ट हो। र आज मेरो फ्यामिलीलाई मेरो नामबाट चिन्छ, जस्तो हुन्छ नि अब छोरालाई बुवाको नामबाट चिन्छ, तर होइन आज मेरो फ्यामिलीलाई मेरो बुवालाई यो हेर फल्नाको बुवा जाँदै हुनुहुन्छ, फल्नाको फ्यामिली हो भनेर मेरो नामबाट चिन्छ, एकदम खुसी छ उहाँहरू।
फेवा टाइम्स हेरेर बस्ने दर्शक र शाही परदेशीको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
म धेरै खुसी छु होइन, म यो ठाउँमा आएर तपाईँहरूले आफ्नो अमूल्य समय निकालेर एउटा मधेसको आर्टिस्टलाई होइन यहाँ नेपाली इन्डस्ट्रीसम्म पुर्याउने र दर्शकसम्म पुर्याउने जुन तपाईँले कार्य गर्नुभयो, त्यसलाई म एकदम धन्यवाद दिन चाहन्छु। र म दर्शकहरूलाई होइन, हाम्रो मधेस, पहाड, नेपालको नै दर्शकलाई के भन्छु भन्दाखेरि, जस्तो नेपाली मुभीहरू पनि हेर्ने गर्नु। बहुत दुःख लाग्छ नेपाली इन्डस्ट्रीको बारेमा सुन्दाखेरि, जस्तो हाम्रो तराईमा मुभी चल्दैन, हाम्रो भोजपुरीभन्दा पनि राम्रो राम्रो मुभी बन्छ नेपालमा। र हामीलाई नेपाली मुभीलाई र भोजपुरी मुभीलाई एकदम हेर्दै गरिदिनुहोस्। र मेरो दिलवाले मुभी आउँदैछ, त्यसलाई स्योर हेर्नुहोस्। र तपाईँहरूले मेरो इन्टरभ्यू हेरिदिनु भइरहेको छ, त्यसलाई एकदम धन्यवाद।
यहाँसँग रमाइलो कुराकानी भयो है, फेवा टाइम्सलाई आफ्नो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much.
भर्खरै हेरिहाल्नुभयो भोजपुरी फिल्मका नायक शाही परदेशीसँग गरिएको रमाइलो कुराकानी। यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँ हामीलाई लाइक्स, यसै गरी सब्सक्राइब्स, यसै गरी कमेन्ट गर्न सक्नुहुनेछ। अर्को एपिसोडमा यस्तै भिडियो लिएर उपस्थित हुने नै छु। अहिले भने म बिदा हुन्छु। हस् त, नमस्ते।
www.fewatimes.com.